डाइरेक्ट अब औकातको कुरा गर्नुभयो होइन, अब मेरो बारेमा राम्रो नराम्रो भनेर चाहिँ अलि मलाई खसाउन खोज्ने होइन, त्यस्तो चाहिँ कार्य चाहिँ नगरौँ होइन।
जुन कुरा हामीले छिट्टो एचिभ गर्छौँ त्यो कुराहरू गुमाउन पनि टाइम लाग्दैन हैन, तर जुन कुरा हामीले स्ट्रगल गरेर त्यो कुराहरूलाई प्राप्त गर्छौँ त्यो कुरा दिगो हुन्छ।
आमा दाजुभाइ बहिनीहरूले सबैले हेरिराख्नु भएको छ होइन, लाखौँ जनताहरूले हेरिराख्नु भएको छ होइन। अब अचानक चर्चामा आएँ होइन,
रमाइलो फिल भइरहेछ। अब नसोचेको कुरा पनि भयो भनौँ।
अब त्यो गीतै नसुनेको, त्यो मान्छेलाई नचिनेको होइन, अब त्यो भिडियोमा अभिनय गर्दैछन् बखत बिष्टले भन्ने फेसबुकमा हालेको थियो होइन।
आवाज अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा छु। फेरि एउटा भिडियो मार्फत तपाईँहरूको साथमा आएको छु। यसअगाडि अन्तर्जातीय विवाह गरेका लोकेश दर्जी र देवका विमलीको भिडियो एकदमै धेरै रुचाइदिनु भएको थियो। तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो समय मसँग पछिल्लो समयको भाइरल जोडी, युट्युबमा तपाईँले अत्याधिक रुचाइदिनु भएको बखत बिष्ट र प्रतिभा बिष्टको जोडी हुनुहुन्छ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
स्वागत छ। के छ, के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय?
अहिले त्यत्तिकै अब सुटिङमा अनि इन्टरभ्यू दिँदैमा दिनहरू गइरहेको छ भनौँ न।
सुटिङ एकाएक त्यो लाइफ स्टाइल टोटली चेन्ज भयो है?
हजुर, भइरहेको छ।
नर्मली हिजो एक दुई हप्ता भनौँ न, एक दुई हप्ता अगाडिको जीवनहरू कसरी चल्थ्यो, अहिले पछाडि कस्तो भइरहेछ?
अब पहिला त अब त्यही खाने बस्ने सुत्ने होइन, अब नाइट काम गरिन्थ्यो। आजभोलि चाहिँ अलि जो इन्टरभ्यू दिँदै सुटिङमा जाँदै रमाइलो गर्दै बितिरहेको छ भनौँ न।
हिजो सोचेको थियो यस्तो होला अथवा कुनै दिन मेरो मिडियाहरूले यति धेरै खोज्लान् मलाई अथवा पब्लिकले यति धेरै रुचाइदेलान् भन्ने खालको?
त्यस्तो सोचेको थिएन भनौँ न, अचानक हाइलाइटमा आइयो, अचानक भइयो यस्तो होइन भनौँ न, त्यस्तो लागेको थिएन।
यी सबै कुराको पछाडि ट्याक्क एक दुईवटा रिजन भन्नुपर्दा के सम्झिनुहुन्छ तपाईँहरूले? विवाह गर्नुभयो, विवाह गरिसके पछाडि घर परिवारले रुचाइदिएन त्यो विवाहलाई र तपाईँहरू भाग्दै आउनुभयो होला अथवा उहाँहरूभन्दा टाढा रहनुभयो होला, त्यो नै एउटा फ्याक्टर बन्यो यो सफलताको पछाडि?
सायद त्यही भनौँ न, अब जे होस् बिहे गरियो होइन, अब घर परिवारबाट अलि टाढियो होइन, अनि त्यसपछि त्यही भएर नै जे होस् भयो भनौँ न।
के हुन्छ
नभए उहाँहरूले चाहिँ नि रुचाइदिनु भएको थियो, मन पराइदिनु भएको थियो भने त्यहीँ रुमलिराख्नुहुन्थ्यो होला, त्यहीँ रमाउनुहुन्थ्यो होला, खुसी हुनुहुन्थ्यो होला, आज यो दुनियाँ देख्नुहुन्थेन होला होइन? के छ
हो त्यस्तै भनौँ।
प्रतिभा, के छ अब? हिजोभन्दा त टोटली चेन्ज छ। हिजो देखिरहेको प्रतिभा, अझ युट्युबमै देखिरहेको प्रतिभा र अहिले भेटेको प्रतिभामा पनि एकदमै धेरै चेन्ज छ। कसरी आयो यो चेन्ज?
अब कसरी आयो भन्नु,
अप्ठ्यारो भयो। अब तपाईँहरूले धेरैले रुचाइदिइसक्नु भएको छ कि एकाएक सेलिब्रेटी हुनुभएको छ, सबैजनाले खोजिराख्नु भएको, चर्चाको पात्र बन्नु भएको छ, कस्तो लागिरहेको छ अहिले?
धेरै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ भनौँ। त्यस्तै अब त्यस्तै भनौँ।
ओके, हिजो बखतलाई चाहिँ नि प्रेम गर्दा अथवा चाहिँ नि उसँगै भागेर आउँदा बिहे गर्दा चाहिँ नि यी सबै कुराहरू त कल्पना गर्नुभएको थिएन होला, कल्पनाभन्दा बाहिरका कुराहरू थिए होला। आज रियलमा यस्तो लाइफ भोगिराख्दा कस्तो फिल भइरहेछ?
अब कस्तो हुनु त्यही भनौँ, रमाइलो फिल भइरहेछ। अब नसोचेको कुरा पनि भयो भनौँ, त्यही भनौँ।
लाइट, क्यामेरा, एक्सन टोटली यी सबै कुराहरूभन्दा त बेग्लै थियो नि त लाइफ होइन?
हजुर।
कहिले काहीँ सोचेको थियो कसरी हुँदो रहेछ इन्टरभ्यूहरू, अरू इन्टरभ्यूहरू हेर्दाखेरि कसरी रेकर्ड हुँदो रहेछ अथवा कसरी हेर्न पाइँदो रहेछ भन्ने कुराहरू अहिले स्वयं आफैले त्यो कुराहरू फिल गरिराख्दा?
लाग्यो त।
ओके, बखतकै हकमा नि यो लागु हुन्छ होला।
हजुर हुन्छ होइन। अब लाग्थ्यो अब यिनीहरू कसरी दिन्छन् होला, कसरी बोल्छन् होला होइन, कसरी के गर्छन् होला भन्ने जस्तो लाग्थ्यो होइन। तर अहिले चाहिँ आफैले दिँदा आफै बोल्दा चाहिँ अलि ए सामान्य रहेछ होइन भन्ने जस्तो लाग्छ।
चेन्ज छ नि है हिजोको बखत र आजको बखतमा, जिउने स्टाइल चेन्ज होला, बोल्ने कुरा चेन्ज होला, परिवेश चेन्ज होला, अथवा हामीले आफूले सिकेका बुझेका कुराहरू चेन्ज होला, कस्तो खालका चेन्ज छन्?
अब धेरै चेन्ज भयो भनौँ न। अब साथीभाइसँग अब धेरै क्लोज हुन्थ्यो होइन, अब हाँस्ने बोल्ने खाने अब सबै चिज गर्ने गर्थ्यो होइन। अनि अहिले चाहिँ त्यस्तो चाहिँ भइरहेको छैन होइन, किनकि अब आफ्नै बिजीको कारणले होला होइन।
साथीभाइहरूसँग बोल्न पाएको छैन होइन, अब बोल्ने समय नै छैन भनौँ न, त्यही भएर अलि धेरै चेन्ज भएको छ भनौँ न होइन।
तर नि बखत जस्तो अहिले तपाईँले जुन किसिमको चर्चा पाइराख्नु भएको छ, भनिन्छ यो जुन कुरा हामीले छिट्टो एचिभ गर्छौँ त्यो कुराहरू गुमाउन पनि टाइम लाग्दैन होइन, तर जुन कुरा हामीले स्ट्रगल गरेर त्यो कुराहरूलाई प्राप्त गर्छौँ त्यो कुरा दिगो हुन्छ भनेर भनिन्छ के। जस्ट फर इक्जाम्पल सगरमाथा आज हेलिकप्टरले खुद्रुक सगरमाथाको माथि डाँडो टुप्पामा ओर्लिने हो भने त्यसको महत्त्व के हुन्थ्यो होला र होइन? त्यहाँ स्ट्रगल गरेर दुःख गरेर विभिन्न किसिमका सङ्घर्ष गरेर सगरमाथा चढिन्छ र न त्यसको महत्त्व छ। यी सबै कुराहरूलाई पाइराख्दाखेरि यसलाई टिकाउनको निम्ति अथवा चाहिँ यो हाइटलाई बचाइराख्नको निम्ति के कस्ता कुराहरू गर्दै हुनुहुन्छ?
अब जो सबै साथीहरूले माया गरिदिनु पऱ्यो, सबै साथीहरूले साथ दिनु पऱ्यो होइन। अनि अब अचानकमा आएर अब रिसको झोकमा होइन, अलि अब सानो गल्तीमा होइन टाइम नदिइ नसक्नेको कारणमा रिसाउने होइन, अलि त्यसलाई तल खसाउन खोज्ने होइन, त्यस्ता षड्यन्त्रहरू नगरौँ होइन। जे होस् अब साथ दिएर अगाडि बढौँ होइन, बढाउनुहोस् होइन, माया दिनुहोस्, साथ दिनुहोस् होइन,
किन त्यस्ता कुराहरू आएका छन् जस्तो तपाईँलाई पछि पार्न खोज्ने मान्छेहरू अथवा चाहिँ उसले चर्चा बटुलो भनेर रिस गर्ने खालका मान्छेहरू पाउनु भएको छ र त्यस्तो?
भन्छु। पाएको छु। अब भनौँ न अब आफ्नै संस्थाबाट अलि त्यस्तै त्यस्तै कुराहरू आइरहेको छ होइन। अब त्यो दिन मैले टाइम दिन सकिनँ होइन, किनकि अब आफूले रचेको गीत होइन को सुटिङ भइरहेको थियो, त्यही क्रमले गर्दा अलि बुढी पनि, मेरो बुढी पनि बिरामी थियो होइन, त्यही कारणले गर्दा मैले उनीहरूलाई समय दिन सकेन होइन। मैले आउँछु भनेको थिएँ तर समयले गर्दा चाहिँ अलि बिरामी भएको कारणले गर्दा चाहिँ म जान सकिनँ होइन। अब नगएको खण्डमा होइन अब उताबाट चाहिँ अलि नराम्रो खबरहरू होइन मिडियाको अगाडि दिएर होइन युट्युबमा हालेर अलि गाह्रो भइरहेछ भनौँ न। अब त्यस्तो गलत भएका नभएका कुराहरू गरेर होइन त्यो चर्चा चाहिँ अलि भइरहेछ होइन। अब जे भए पनि अब घर परिवारको बारेमा चाहिँ अलि कुरा गरेको छ होइन, त्यसमा चाहिँ त्यस्तो नगरिदिनु होइन। अनि अब धेरै अब गरिरहेका छन् होइन, त्यस्तो नगरिदिउँ होइन। अब मलाई पनि अलि राम्रो नराम्रो पनि भनिरहेका छन् होइन, अनि त्यस्तो चाहिँ नभन्नु पर्थ्यो भन्ने मलाई लाग्छ होइन। अब त्यही भन्न चाहन्छु विनय दाईलाई होइन, त्यस्तो चाहिँ नगरिदिनु होला होइन। अब समय दिन सकिनँ होइन, नदिएको कारणले गर्दा हो। अब त्यस्तो चाहिँ अलि गलत चाहिँ भन्नाले अब नराम्रो चाहिँ नभनिदिनु होइन। भनेको भए पनि अब मलाई सोधेर भनेको भए होइन अलि राम्रो हुन्थ्यो होइन। अब नसोधेर अचानक झोकमा आएर चाहिँ अब मेरो बारेमा राम्रो नराम्रो भनेर चाहिँ अलि मलाई खसाउन खोज्ने होइन, त्यस्तो चाहिँ कार्य चाहिँ नगरौँ होइन, फेरि अलि गाह्रो हुनसक्छ पछि होइन, त्यही भन्न चाहन्छु।
जस तपाईँलाई नराम्रो साबित गर्न प्रयासहरू भइरहेका छन्, जुन कुराहरू सुनेर तपाईँ एकदमै दुखी हुनुहुन्छ होइन? यस
हजुर दुःखी नै छु होइन। अब सबै साथीभाइहरू होइन, आमा दाजुभाइ बहिनीहरूले सबैले हेरिराख्नु भएको छ होइन, लाखौँ जनताहरूले हेरिराख्नु भएको छ होइन। अब अचानक चर्चामा आएँ होइन, आएर अब यहाँसम्म पुगेको छु होइन। पछि चाहिँ बिस्तारै अलिकता नराम्रो कसैले नराम्रो भनिदिँदा होइन उहाँहरूलाई पनि केही ठोस पुग्न सक्छ होइन, यस्तो मान्छे यस्तो भयो उस्तो भयो भन्ने जस्तो हुनसक्छ होइन। अब त्यसमा चाहिँ के आयो भन्दाखेरि स्वार्थी निस्क्यो भन्ने कुराहरू आइरहेको छ होइन। तर म स्वार्थी होइन होइन, अब आफ्नो संस्थालाई चाहिँ माया गरिरहेको छु होइन, साथ पनि दिनेछु होइन। अब अलि समय नभएको कारणले चाहिँ म त्यो कार्यक्रममा उपस्थित हुन नसकेको होइन। अब त्यहाँ उपस्थित भएको भए झन् अलि गाह्रै हुन्थ्यो होला होइन। अब म उपस्थित हुन सकिनँ, त्यसमा नै म अलि खुसी छु के, किनकि अब त्यहाँ गएको भए धेरै हुन्थ्यो होला होइन। त्यही भएर अलि दुःख लागिरहेको छ। त्यस्तो नभन्नुपर्ने विनय दाइले होइन। विनय दाइले डाइरेक्ट अब औकातको कुरा गर्नुभयो होइन, अब त्यो चाहिँ नभन्नुपर्ने हो भन्ने लाग्छ मलाई।
नाम टिकाएर किन
यस प्रतिभा, ट्याक्क हिजो तपाईँले प्रेम गरेको बखत र अहिले सँगै जीवन जिरहेको बखतमा चेन्जेसहरू तपाईँले पाउनु भएको चेन्ज चाहिँ के छ?
अब भनौँ न पहिला अब त्यस्तो के गर्न नसक्ने, के गर्न सक्नुहुन्थेन। अब चाहिँ कलाकार बन्ने अब इच्छा पुरा हुन्छ भनौँ।
त्यही भनौँ।
तपाईँ पनि कलाकार भइसक्नुभयो नि होइन? उहाँको त इच्छा रहेछ, तपाईँको नि इच्छा थियो?
मेरो चाहिँ अब सिङ्गर बन्ने चाहिँ सोच त थियो, हुन्छ हुँदैन त्योहरू थाहा छैन भनौँ।
ए ओके, अनि एक्टिङबाट स्टार्ट गर्नुभयो होइन करियर त? एक दुईवटा भिडियो हेरिरहेको थिएँ मैले तपाईँको तिहार सम्बन्धी लगायतका भिडियोहरू।
हजुर।
किन गायनबाट सुरु गर्ने, कला गायिका हुने मन थियो, एक्टिङबाट सुरु गर्नुभयो, कसरी यो मिल्यो ट्युनिङ?
कहाँ गर्नु
ओके, तपाईँलाई अनि जस्तो हिजोबाटै एक्टिङमा चाहिँ केही गर्न सक्छु भन्ने कहीँ कतै लागेको थियो कि आज अचानक भाइरल भइदिएको हुनाले चाहिँ एक्टिङ गर्न पुग्नुभयो अचानक, के थियो?
अब त्यही भनौँ, एक्टिङ गर्न भन्नाले भाइरल भइसकेपछि अब एक्टिङ गर्न पुग्यो भनौँ। त्यो
कस्तो लाग्छ, एउटा एक्टर भएछु भन्ने खालको फिल भइरहेछ कि कस्तो फिल भइरहेछ?
अब त्यस्तै भनौँ, एक्टर भयो के भनौँ।
ओके, जे होस् एउटा वाउ भन्ने खालको जीवनहरू छ अहिले।
हजुर।
ओके, अब अन्तिममा अघि पनि थोरै अलिकति कुराकानी गरियो, धेरै मान्छेहरू आइरहेका छन्। ओके, व्यस्त छ जीवन, व्यस्त छ लाइफ, सफलताको पथमा अघि बढिरहेको बखत अनि प्रतिभाको जोडीहरूलाई झार्नलाई गिराउनलाई धेरै कसरत गरिरहेका छन्। मिडियाबाट पनि कति ठाउँ मन दुखाउने पाटोहरू भयो भन्ने खालका गुनासाहरू पनि कहीँ कतै सुनिने गरिन्छन्। के छ मिडियाबाट पाएको सपोर्ट अथवा चाहिँ कतिपल्ट गरेका गलत व्यवहारहरू युट्युबहरूमा, अझ भनौँ मिडियाभन्दा पनि युट्युब सामाजिक सञ्जालमा के छ?
त्यस्तो त केही छैन, अलि हल्का सानो समस्याले गर्दा नै अलि गाह्रो भइरहेको छ होइन। अब त्यो साथीभाइहरूलाई त्यस्तो नगरिदिनु भन्न चाहन्छु होइन।
त्यो त भयो, त्यस बाहेक पनि आफूले कुरै नगरेका कुराहरू कति फिल्महरूमा, कति सिरियलहरूमा, कति म्युजिक भिडियोहरूमा पनि बखतले खेल्छ भनेर हालिरहेको, अपलोड गरिरहेका कुराहरू छन्। ती सबै कुराहरू के छन्? सबै ट्रुथ नै छन् कि कति कस्तो छ?
अब त्यस्तो त अब कुनै पनि भएको छैन भनौँ न। अघि भर्खर मैले फेसबुकमा देखिरहेको थिएँ होइन, अब त्यो गीतै नसुनेको, त्यो मान्छेलाई नचिनेको होइन, अब त्यो भिडियोमा अभिनय गर्दैछन् बखत बिष्टले भन्ने फेसबुकमा हालेको थियो होइन। तर त्यो चाहिँ गलत हो, त्यसमा चाहिँ म गरिरहेको छैन, न कन्ट्याक्ट भएको छ न केही भएको छ होइन। म त्यो गीत सुनेकै छैन, पहिलोचोटि सुन्दैछु। अघि भर्खर हल्का सानो टुक्का मात्र सुनेको थिएँ होइन, तर मलाई अचम्म लाग्यो होइन। त्यस्तो चाहिँ नगरिदिनुहोस् होइन। अब भएको कुरा गर्नुहोस्, नभएको कुरा नगरिदिनुहोस् होइन। किनकि अब सबैलाई साँचो कुरा नै मनपर्छ, गलत कुरा कसैलाई मन पर्दैन होइन। अब जे होस् त्यस्तो कुरा नगरिदिनु, किनकि मलाई पनि अप्ठ्यारो पर्छ पछि होइन, भन्न चाहन्छु।
एग्रिमेन्ट भएका कुराहरू केही छन्? जस्तो सिरियलमा खेल्ने चर्चाहरू पनि आइरहेको छ, फिल्ममै पनि रेखा थापासँग खेल्ने अरे भनेर कति भिडियोहरू अपलोड भइरहेका छन्। ट्याक्कै एग्रिमेन्ट भएका कुराहरू केही छन्?
एग्रिमेन्ट त भएको छैन होइन, अब त्यही कुराकानी चाहिँ भइरहेको थियो। अस्ति चाहिँ रेखा दिदीलाई भेट्ने कुराकानी भइरहेको थियो, तर मैले समयले गर्दा भ्याएन होइन। अब अलि बिजी भएको कारणले रेखा दिदीलाई भेट्न सकेन होइन। अब भेटेर चाहिँ अब दिदीसँग कुरा गर्ने, अनि त्यसपछि के हुन्छ, यदि दिदीले अफर गर्नुभयो भने चाहिँ म खेल्छु भन्ने मेरो सोच थियो, तर भेट भएन दिदीसँग। त्यस्तो फिल्म सिल्म खेल्ने चाहिँ त्यो चाहिँ कुरा भएको छैन।
Okay, thank you so much Bakhat अनि प्रतिभा दुवैजनालाई धेरै धेरै धन्यवाद। जीवन अहिले कसरी चलिरहेको छ, भोलि पनि त्यस्तै चलोस्, सुखमय आनन्दित। अहिले त खुसी नै छ होला सम्भवतः। ट्याक्कै यो लाइफ चाहिँ हिजोकै दुःख थियो, यसरी नै आगामी दिनसम्म पनि चलोस्। धेरै धेरै शुभकामना छ। अन्त्यमा तपाईँलाई प्रेम गर्ने, माया गर्ने धेरै दर्शक श्रोता हुनुहुन्छ, केही भन्नुहुन्छ?
अब हेरेर साथ दिनु होला भन्न चाहन्छु अनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
ओके,
यो आवाज अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। र आवाज अनलाइन टिभीलाई पनि लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यसै गरी सधैँभरि हामीलाई माया गर्नुहोस्, हामी तपाईँहरूको साथमा हुनेछौँ। र बिस्तारै बिस्तारै अब मेरी भाषामा पनि देख्ने हुनेछ तपाईँले यो आउँदै गरेको तिहारको धेरै धेरै शुभकामना भन्दै यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद, thank you.
धन्यवाद।